दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजीका सपना साकार हुँदैछन्। क्रमिक रूपमा अन्तरिम सरकारले त्यो आशा जगाइरहेको छ। दर्शकवृन्द, केही ठुला ठुला नेताहरूको गिरफ्तारी सम्भावना बलियो बन्दै गइरहेको छ। आजै मात्र गृहमन्त्री ओम प्रकाश अर्याल काठमाडौँ प्रहरी परिसर पुग्नुभयो र सीआईबी कार्यालयमा आफै पुगेर निर्देशन पनि दिनुभएको जानकारी प्राप्त भएको छ। सीआईबीले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत तत्कालीन गृहमन्त्री रवि लामिछानेले खोलेका भनिएका फाइलहरू, जो भ्रष्टाचारसँग जोडिएका फाइल हुन्, सर्वाधिक चर्चित फाइलहरू, ती फाइलहरू फेरि खोल्ने र कारबाही प्रक्रिया अगाडि बढाउने, कसैप्रति मोलाइजा राख्नुपर्ने आवश्यकता छैन। गृहमन्त्री ओम प्रकाश अर्यालले यस्तो निर्देशन दिएको भन्ने कुरा बाहिरिएको छ।
अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेका छन्। तत्तत् कानुनमा यो कुराहरू लेखिया छ हैन, के के गर्नुपर्छ भन्ने कुराहरू त्यही बमोजिम हुन्छ। जस यति कुरा हो कि प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो सुशासनको मामिलामा र भ्रष्टाचारको विरुद्धमा यो सरकारले खुट्टा टेक्छ, राम्रैसँग खुट्टा टेक्छ।
यो प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गरेको दोस्रो दिन नै यी गतिविधिहरू सुरु भएका छन्। दर्शकवृन्द, अन्तरिम सरकार शिथिल भयो, अन्तरिम सरकारले काम गरेन, अन्तरिम सरकारले निराशा जगायो, यस्ता खालका चर्चा परिचर्चा असन्तुष्टि सडकमा छताछुल्ल भइरहेका थिए। सञ्चार माध्यमहरूमा पनि यिनै विषयले चर्को टीका टिप्पणी पाइरहेको अवस्था थियो र जेनजी भाइबहिनीहरू पनि सडकमा थप आन्दोलित हुने परिस्थिति विकास भइरहेको थियो। पुराना राजनीतिक दलका नेताहरूले टाउको उठाउने प्रक्रिया पनि यसैबीच सुरु भइरहेको देखिन्छ। यो अवस्थाबीच गृह मन्त्रालयको यो सक्रियता र गृहमन्त्रीको प्रतिबद्धता समेत, निर्देशन सँगसँगै प्रतिबद्धता पनि छ। हिजोकै कार्यक्रममा गृहमन्त्रीसँग सञ्चारकर्मीहरूले पनि केही जिज्ञासा राखेका छन्। कानुन व्यवसायी भूमिकाबाट गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न आउँदै गर्दा केही नयाँ अनुभूति हुनु, केही अलि असमञ्जस परिस्थितिमा आफू चल्न खोजेको जस्तो अनुभूति हुनु, यी गतिविधिहरू सामान्य कुरा हुन्। क्रमिक रूपमा काम गर्दै जाँदा वास्तविकता के हो भन्ने कुराको जानकारी पनि हुँदै जान्छ र जानुपर्ने कता हो, गन्तव्य कता हो, त्यो गन्तव्य अन्यल पनि थियो। प्रधानमन्त्री सुशीला कार्कीको हिजोको सम्बोधन जो हो देशवासीहरूको नाममा, त्यो सम्बोधनले एउटा सरकारको गन्तव्य कता हो भन्ने कुरा मार्गरेखा स्पष्ट गरेको छ। दर्शकवृन्द, अन्यल थियो, सडकको माग एउटा जबरजस्त मागको रूपमा देखा परेको थियो। त्यो माग भनेको कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन। यो माग अन्तरिम सरकारले सम्बोधन गर्न सक्दैन। प्रधानमन्त्री सुशीला कार्कीले यो स्पष्ट जानकारी गराइदिनु भएको छ। संविधानमा टेकेरै यो मागलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसकारण संविधानमै टेकेर निर्माण भएको यो अन्तरिम सरकार भएको कारणले गर्दा संविधान विपरीतका मागहरू अन्तरिम सरकारले सम्बोधन गर्न सक्दैन। जेनजीको सडकबाट उठेको माग भए पनि अन्तरिम सरकारको दायराभन्दा बाहिरको माग हुन जान्छ। यो प्रधानमन्त्री सुशीला कार्कीको स्पष्ट जवाफ यो आइसकेपछि त्यसपछि सडक आन्दोलित जेनजीका भाइबहिनीहरूको अर्को माग भनेको मुख्य निशाना भ्रष्टाचार विरुद्धको कारबाही नै हो। देशलाई बिगारेकै भ्रष्टाचारले हो। दर्शकवृन्द, एउटा कुरा स्पष्ट गरौँ, यो प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ भनेर माग किन उठ्यो? यो माग उठ्नुको पछाडि पनि कारण त भ्रष्टाचारै हो नि त। यो गहिराईमा पनि हामी पुगौँ। हामी एकहोरो तरिकाले प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली भनेर बाजा बजाइराख्नु पनि त्यति उपयुक्त हो जस्तो लाग्दैन। मुख्य कुरा हो भ्रष्टाचार। भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने, निर्मूलै गर्न नसकिएला तर न्यूनीकरण गर्न सकिन्छ। हरेक राजनीतिक पार्टीका नेताहरूको प्रतिबद्धता हुँदै आइरहेको छ, पटक पटक प्रतिबद्धता हुन्छ। भ्रष्टाचार विरुद्ध शक्तिशाली छानबिन आयोग गठन गर्ने, अकुत सम्पत्ति कमाएका नेताहरूदेखि लिएर सबै निकायहरूमा उच्च पदस्थ जिम्मेवारी लिएर काम गरेका व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने। सम्पत्ति छानबिन गर्न पनि त्यति गाह्रो रहेनछ। एउटा सीमारेखा राख्नु पर्यो, कति करोडसम्म सम्पत्तिलाई छानबिनको दायरामा नतान्ने र कतिदेखि माथिलाई तान्ने एउटा क्राइटेरिया निर्धारण गर्ने। त्यो क्राइटेरिया निर्धारण गरिसकेपछि चाहे नाता सम्बन्धितका नाममा राखिएका हुन्, चाहे सम्बन्धित व्यक्ति वा परिवारका नाममा राखेका सम्पत्ति किन नहुन्, ती खोजी गर्ने हो भने फेला पर्छन्। सीमारेखा जो तोकिन्छ त्यो तोकिए भन्दा माथि जसलाई हदबन्दी भनौँ हामी, सम्पत्तिको हदबन्दी कति राख्ने, त्योभन्दा माथिको राज्यको नाममा अधिकरण गरे भयो। यसरी अगाडि बढ्ने हो भने देश भ्रष्टाचार मुक्त देशको रूपमा गणना गर्न लायकको मुलुक बन्न जान्छ। मलाई लाग्छ संसारका भ्रष्टाचारको सूचीमा सूचीकृत भएका मुलुकहरू मध्येमा नेपाललाई जसरी पनि कम भ्रष्टाचार हुने देश भनेर माथि उकास्नै पर्छ। हाम्रो त्यो प्रतिबद्धता हुनै पर्छ। किनभने विगतकालमा गणतन्त्रप्रति जनतामा आक्रोश किन पैदा भयो? गणतन्त्र स्थापना भएको पनि 2 दशक बितिसक्यो, तर पनि यो गणतन्त्रप्रति अपनत्व बोध नेपाली जनतामा हुन नसक्नुको जिम्मेवार को? गणतन्त्रवादी राजनीतिक नेताहरू। पटक पटक सत्तामा पुगिरहेका गणतन्त्रवादी राजनीतिक नेताहरूले आफूहरूलाई भ्रष्टाचार विरोधी नेताको रूपमा छवि बनाउनतर्फ अगाडि बढिदिएको भए यो परिस्थिति, यो जटिलता, यो अन्यलता, यो आक्रोश, यो विस्फोट, यो आगजनी, यो क्षति अवश्य पनि देशले बेहोर्नु पर्ने थिएन। ठुलो युवाहरूको बलिदानी हुनुपर्ने थिएन। आज यो दसैँ पर्व, तिहार पर्व, छठ पर्व, विभिन्न पर्वहरूको आगमनसँगै 74-75 घर परिवारहरूमा रुवाबासी छ। उनीहरूको घर परिवारमा यो वर्षको दसैँ छैन। यो गम्भीरता राजनीतिक दलका नेताहरूको निम्ति एउटा शिक्षा पनि हो। प्रत्यक्ष निर्वाचन प्रणाली अहिलेका केही राजनीतिक दलका एजेन्डा पनि बनेका छन्, केही राजनीतिक दलका बिल्कुल विरोधी एजेन्डा पनि बनेका छन्। जब एजेन्डामै सहमति बन्न सक्दैन भने अहिलेकै पद्धतिलाई जनताको पद्धतिको रूपमा विकसित गराउन चाहने हो भने के हुन् त कमजोरीहरू भन्ने कुरा त बुझ्नु पर्यो नि त। के कारणले यो पद्धतिप्रति जनतामा विकर्षण पैदा भयो? सबभन्दा पहिले यो पद्धतिमा संसदबाट प्रधानमन्त्री निर्वाचन गर्ने जो पद्धति बसाल्यौँ हामीले, यो पद्धति चुनाव खर्चिलो भयो। मुख्य विरोधको आवाज यसैमा हो। चुनाव खर्चिलो किन भयो त भनेपछि नेताहरू लोकप्रिय छैन, उनीहरूको कामबाट लोकप्रियता छैन, जनतामा सन्तुष्टि छैन। त्यसले गर्दा जनताको मत कसरी खरिद गर्ने त भनेपछि लगानी गरेर खरिद गर्ने, जनताको मतलाई वस्तुको रूपमा लिएर जनतालाई वस्तुको रूपमा बुझेर राजनीतिक दलका नेताहरूले जनताको मत खरिद गर्ने प्रक्रिया सुरु भयो। यही भएर गणतन्त्र अथवा यो संसदीय पद्धति विकल्प खोजौँ यसको, यो अलोकप्रिय भयो भन्ने केही राजनीतिक दलका नेताहरूको बुझाइ भयो। अझ नयाँ पिँढीको बुझाइ त स्वाभाविक हुने नै भयो, यो बुझाइ भयो नयाँ पिँढीको। यो बुझाइलाई राजनीतिक दलका नेताहरूले स्वीकार गर्न सकेन। अहिले जो लोकप्रिय बनिरहेका नयाँ शक्ति र नयाँ राजनीतिक क्षितिजमा उदाइरहेका व्यक्तिहरूको जो चुलिएको लोकप्रियता छ, सर्वाधिक जनताको रोजाइमा यी नै पर्छन् पक्कै पनि, जसले गर्दा राजनीतिक दलका नेताहरू किनारा लाग्नुपर्ने अवस्था विद्यमान हुन्छ। यो डरलाग्दो परिस्थितिबाट राजनीतिक दलका नेताहरू भयभीत छन्, यो बुझिएको कुरा हो। उनीहरू भयभीत हुँदासम्म अथवा उनीहरू असहमत हुँदासम्म प्रत्यक्ष निर्वाचन प्रणालीमा जान सम्भव छैन, किनभने फेरि पनि द्वन्द्वको वातावरण सुरुवात हुन्छ। नयाँ पिँढीको रोजाइ प्रत्यक्ष निर्वाचन प्रणाली भयो, पुरानो पिँढीको रोजाइ अहिलेकै संसदीय पद्धतिलाई नै निरन्तरता दिउँ भन्ने रहेको छ। त्यसकारण अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले अहिले अन्तरिम सरकारको एजेन्डा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निर्वाचन होइन, संविधानले त्यो व्यवस्था गरेको छैन, अन्तरिम सरकारलाई यो कार्यादेश छैन, राष्ट्रपतिले जो कार्यादेश तोकिदिनु भएको छ फागुन 1 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने। अब यो फागुन 1 गते भित्र नयाँ मतदाता नामावली पनि तयार गर्ने भन्ने निर्देशन पनि आइसक्यो, अध्यादेश पनि जारी भइसक्यो। त्यो अध्यादेशमा टेकेर निर्वाचन आयोगले त्यो प्रक्रियालाई अगाडि बढाउने गतिविधि पनि सुरु भइसकेको छ। त्यसकारण संसदीय अभ्यास विपरीत हामी अहिले तत्काल जान सक्ने अवस्था देखिएन। यो जेनजीका भाइ बहिनीहरूको माग जो जबरजस्त मागको रूपमा सडकबाट मुखरित भएको थियो प्रत्यक्ष निर्वाचन प्रणाली भन्ने, त्यो प्रणालीले अहिले तत्काल सम्बोधन नपाउने भएको छ। अहिले लगभग जेनजी समूहका युवाहरू 64 लाखको सङ्ख्यामा मतदाता थपिने भएका छन्। 63 लाख केही हजार, 64 लाखको नजिक नजिक बन्न जान्छ दर्शक। 64 लाख जेनजीहरूको नयाँ मतदाता नामावलीमा सूचीकरण हुनेवाला छ। अब नयाँ मतदाताहरू थपिने के अवधि तोक्ला निर्वाचन आयोगले, अवधि तोकियो भने त्यो अवधिभित्र यो सङ्ख्याको मतदाता सूची बढ्छ। यो सङ्ख्यामा मतदाता सूची बढ्यो भने निर्णायक मत त यही हुन्छ। 64 लाख भनेको सामान्य सङ्ख्या त होइन। जेनजी समूहको मात्र 64 लाख छ भन्नाले 28 वर्ष उमेर समूहको मात्र मतदाता सूचीमा थपिँदैछन् 64 लाख युवाहरू। उनीहरू यो देशको यो संसदीय निर्वाचनमा निर्णायक मतदाताहरू बन्ने निश्चित छ। निर्णायक मतदाताहरूले कसलाई मतदान गर्लान् त? अब पुराना राजनीतिक दलका नेताहरूको भविष्य छैन अब, किनभने जो नेताहरूलाई देखदैखेरि जेनजी समूहका युवाहरूले धिक्कार्न थाले, थुक्न थाले, नाराबाजी गर्न थाले, अझै पनि उनीहरूको हुङ्कार छँदैछ। हामीले यसो गर्यौँ, उसो गर्यौँ, यस्तो गरिरहेका थियौँ, उस्तो गरिरहेका थियौँ, अझ पनि आफ्ना कुकर्महरूलाई सत्कर्म नै देख्ने पुराना नेताहरूको जो प्रवृत्ति छ, त्यो प्रवृत्तिले जेनजी समूहमा अझै आक्रोश सिर्जना गर्ने बाहेक अरू केही पनि हुँदैन। मैले हेर्दै थिएँ हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। त्यो अभिव्यक्तिमा अझै पनि उहाँमा अहङ्कार छ, मैले ल्याएको परिवर्तन भन्ने हुङ्कार छ उहाँमा। नेपाली जनताको घर आँगनमा के परिवर्तन ल्याउन सकियो? सबभन्दा मुख्य कुरा नेताहरूले बुझ्नुपर्ने, हेर्नुपर्ने, महसुस गर्नुपर्ने विषय त यो हो नि त। के परिवर्तन भयो घर आँगनमा? केही परिवर्तन भयो? शहीदहरूको सङ्ख्या बढाउने बाहेक अरू राजनीतिक परिवर्तनले केही पनि जनतालाई अनुभूति गराउन सकिरहेको छैन। जनतालाई पीडा बाहेक अरू केही अनुभूति छैन। संविधान बन्यो, संविधानले प्रस्तावनामै गन्तव्य समाजवाद भन्यो। त्यो गन्तव्य समाजवादको गन्ध पनि कस्तो हुन्छ सुँघ्न पाएनन् जनताले। कस्तो हुन्छ समाजवादको गन्ध, सुवास? समाजवादको सुवास त पक्कै पनि दुर्गन्धित हुँदैन थियो होला। त नेपालका नेताहरूले कस्तो देखाइदिए त गन्तव्य समाजवादको गन्ध भनेपछि उनीहरूका कोठामा आगजनी हुने क्रममा जलेका खरानी भएका नोटका बन्डलहरूबाट स्पष्ट भएको छ, सुनका गमलाहरूबाट स्पष्ट भएको छ। कस्तो रहेछ त गन्तव्य समाजवादको गन्ध? नेताहरूका आलिशान बिल्डिङहरू, नेताहरूका चिल्ला चिल्ला गाडीहरू, एउटै नेताका आँगनमा आधा दर्जन गाडी के को लागि होला? हामी यसो कल्पना गरौँ। नेताहरूकै स्वामित्वमा 5 स्टार होटेलहरू किन होला? नेताहरूकै स्वामित्वमा विदेशमा पनि 5 स्टार होटेलहरू किन होला? यस्तो कहाँबाट कमाए होलान् नेताहरूले? अहिले चर्चाको शिखरमा हाम्रा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू विदेशी ब्याङ्कहरूमा पैसा राख्नेमा पनि चर्चित भएका छन्। विदेशका सहरहरूमा ठुल्ठुला 5 स्टार होटेलहरूको स्वामित्व पनि उनीहरूकै नाममा भएको सुनिन्छ। उनीहरूकै नाममा विदेशमा टेलिकममा लगानी भएको कुरा निकै चर्चित भइसकेको विषय हो। त्यो चर्चामा ल्याउनेलाई साइबर अपराधको मुद्दा लगाएर जेल पठाउने सम्मका गतिविधि पनि भए। वास्तविकता के हो लौ छानबिन गर। मेरो विषयमा नकारात्मक चर्चा भयो, यो विषयमा 3 सदस्यीय छानबिन समिति बनाइदिन्छु। यही छानबिन समितिले कम्बोडियामा के छ त, कम्बोडियाको चर्चामा आएको टेलिकम कम्पनीमा मेरो लगानी छ कि छैन, ल छानबिन गर। समिति गठन गरिदिएर त्यो समिति मार्फत स्पष्ट गरिदिए भयो, क्लिन चिट लिए हुन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो प्रचारमा ल्याउनेलाई साइबर अपराधमा पक्राउ गर्ने कानुनको सहारा लिनुभयो। त्यही किसिमबाट शेरबहादुर देउवाको दम्पतिका सुपुत्र जयवीर देउवाको नाममा हिल्टन होटेलको चर्चा आयो। एकजना सञ्चारकर्मी त्यो चर्चामा विशेष रूपमा आफूलाई प्रहरीको घेराबन्दीमा पार्नुपर्ने परिस्थितिमा पुग्नुभयो। भाग्नु पर्यो, लुक्नु पर्यो, साइबर अपराधको सामना गर्नु पर्यो। शेरबहादुर देउवा दम्पतिको बारेमा केही समाचारै लेख्न नपाइने, आएको समाचार लेख्दा बित्तिकै साइबर क्राइम अपराधै भइहाल्ने, हतकडी लगाउनै पर्ने, यो अहङ्कारबाट नेताहरू मुक्त हुनु जरुरी छ। लोकतन्त्रमा, गणतन्त्रमा प्रश्न उठाउन पाइन्छ। प्रश्न सही छ कि गलत छ, उठिसकेको प्रश्नको जवाब जसको बारेमा प्रश्न उठ्यो उसले जवाब दिने। हिल्टन होटेलमा आएको चर्चा के हो, त्यो विषयको खण्डन गर्न पर्यो, अथवा तथ्य प्रमाणहरू के छन् ती तथ्य प्रमाणहरू सार्वजनिक गरिदिएपछि त सिद्धियो त कुरा, अथवा छानबिन समिति नै गठन गरिदिने। उठेका प्रश्नहरूको निराकरणको निम्ति सबभन्दा उचित जवाब भनेको छानबिन समिति हो। 3 सदस्यीय छानबिन समिति बनाइदिए हुन्छ। त्यो 3 सदस्यीय छानबिन समितिले दिएको प्रतिवेदनले नेताहरूलाई चोख्याइदिए हुन्छ। जो नेताको विषयमा प्रश्न उठेको छ त्यो नेताले म चोखो छु भन्ने जवाब दिन सक्नु पर्दथ्यो। त्यो नदिएर पत्रकारलाई गिरफ्तार गर्ने यो प्रवृत्ति लोकतान्त्रिक गणतन्त्रमा सुहाउँदो थिएन। त्यसले गर्दा भ्रष्टाचारको ग्राफमा नेपाल सरकार धेरै माथि उकालिएको छ, हामी सबैले सुनेका छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको ग्राफमा नेपाल धेरै माथि छ। सर्वाधिक भ्रष्टाचारी मुलुकहरू मध्येमा नेपाल धेरै भ्रष्ट मुलुकमा गनिएको छ र त्यसमा पनि सरकारी निकायबाट भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल परेको छ। त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले उठाएको प्रश्नको जवाब के दिने त? के केपी ओलीको निजी मामिला हो यो? शेरबहादुर र आरजु देउवाको निजी मामिला हो यो? केवल प्रचण्डको निजी मामिला हो यो? नेपाल राष्ट्रलाई भ्रष्टाचारको सूचीमा धेरै माथि राख्नु र बदनाम भ्रष्ट मुलुकको रूपमा नेपाललाई ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गर्नु भनेको आम 3 करोड नेपाली जनताको निम्ति चिन्ताको विषय हो, चासोको विषय हो, दुःखको विषय हो, सबैको प्रतिष्ठाको विषय हो। त्यसले गर्दा सबै नेपाली नागरिकहरूले यो हाम्रो देश नेपाललाई भ्रष्टहरूको मुलुकको सूचीबाट बाहिर गराउँ। त्यही किसिमबाट सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय निकायले नै ग्रे लिस्टमा राखिदियो। अझ अर्को दुखद पक्ष, यसलाई कसरी शुद्धिकरण गर्ने त? अब पटक पटक गत वर्ष पनि केही कमिटमेन्टका साथ सरकारले छुट पाएको थियो केही सम्पत्ति शुद्धिकरणका सवालमा सुधार गर्ने भनेर। यस वर्ष पनि केही छुट पाएको छ। अर्को वर्ष के देखाउने त? हाम्रो देशमा सम्पत्ति शुद्धिकरणमा हामीले यो यो प्रगति गर्यौं भनेर के देखाउने? केपी ओली नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणमा मेरो देशमा यो यो सुधार गरे भनेर देखाउने के काम गरेको छ? त्यो देखाउने बाटो के छ? छैन, केही पनि छैन। सम्पत्ति शुद्धिकरणको सवालमा अर्को वर्ष ग्रे लिस्टबाट बाहिरिने कुनै पनि ठाउँ हामीसँग छैन। यो अवस्थामा कसले पुर्यायो? कि त केपी ओलीले पुर्याउनु भयो, कि शेरबहादुर देउवाले पुर्याउनु भयो, कि त प्रचण्ड माधव कुमार नेपालले नै पुर्याउनु भयो? किनभने आलो पालो सरकारको नेतृत्व त तपाईँहरूले कि नेतृत्व गर्नुभएको छ कि सरकारमा सहभागिता तपाईँहरूले नै जनाउनु भएको छ। जतिपटक सरकारमा सहभागिता जनाउनु भयो, जतिपटक सरकारको नेतृत्व गर्नुभयो, त्यतिपटक तपाईँहरूमाथि दबाब त परेकै हो नि, भ्रष्टहरूलाई कारबाही गर, कारबाही गर। जब रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा पुगे पहिलो पटक पुग्दा बित्तिकै उनले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरे। एक महिना बिचमै उनी गृह मन्त्रालय छोडेर निस्कनु पर्ने अवस्था विकसित भयो। त्यसपछि गृहमन्त्रीमा आउनुभएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि भ्रष्टाचारका फाइलहरूलाई अलिकति गहिराइमै पुगेर हेर्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने निरन्तरता दिनुभयो उहाँले। त्यसपछि पनि अलिकति आशा पलाएकै थियो। तथापि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड, उहाँको दबाब नारायण काजी श्रेष्ठमा के के पर्यो भन्ने कुरा नारायण काजी श्रेष्ठले नै खुलासा गर्नुभएको छ। नेपाली काङ्ग्रेसको समर्थनमा पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्दै गर्दा स्वाभाविक रूपमा भ्रष्टाचारीहरूलाई बचाउनु पर्ने दबाबमा पुष्पकमल दाहाल प्रचण्ड पर्नु भएको थियो। त्यो बेलामा पुष्पकमल दाहालको दबाबमा नारायण काजी श्रेष्ठ पनि पर्नुभयो, जसको कारणले गर्दा भ्रष्टाचारीहरूका विरुद्धमा खोलिएका फाइलहरू पनि बन्द गर्नुपर्ने अवस्थामा नारायण काजी श्रेष्ठ पुग्नु भएको थियो। उहाँ स्वयंले सार्वजनिक कार्यक्रममा खुलासा गराउनु भएको हो यो कुरा। यसबाट प्रश्न हुन्छ कि मैले बारम्बार भन्ने गरेको छु नि, पुष्पकमल दाहाल प्रचण्डले आफूलाई काङ्ग्रेसीकरण गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादीलाई एमालेकरण गर्नुभयो। देश भड्खालोमा जाकिनुको कारण यही हो। नेकपा माओवादी केन्द्रको नेतृत्व पंक्ति एउटा युद्धबाट आएको नेतृत्व पंक्ति हो भन्ने भाष्य स्थापित हुने गरिकन काम गर्न नसक्नुको कारण पनि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको कमजोरी हो। उहाँकै कमजोरीको कारणले गर्दाखेरि त्यो पार्टीभित्रका नेताहरू हामी हेरौँ त एक एक बदनाम हुनुहुन्छ। कोही सुन तस्करीमा, कोही मानव तस्करीमा, कोही के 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 तस्करीहरूमा, कोही कसैको नाम पनि सकारात्मक चर्चाको रूपमा आउन सकेन। कमसेकम नेकपा माओवादी 10 वर्षे जनयुद्धबाट विकसित भएको नेतृत्व रुमानियाको चाउचेस्कुको प्रवृत्तिमा विकसित भएको देखियो। यो नेता त राम्रो प्रवृत्तिका साथ यो नेताले जनताका आवश्यकतालाई सम्बोधन गर्ने गरिकन अगाडि बढ्यो, यो नेताले देशका लुटेराहरूलाई कारबाहीको दायरामा तान्न खोज्यो भनेर एउटा भाष्य स्थापित गर्ने गरिकन काम गर्न कसैलाई पनि अग्रसरता देखाउन मन नलाग्नुको कारण के होला? जो अध्यक्षको गन्तव्य हो त्यही सिद्धान्त हो, त्यही पथ हो, प्रचण्ड पथ। यसरी बुझाइ हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा मान्न सकिँदैन।
त माओवादी कित्ताको नेताहरूले यसमा कुनै दुःख मनाउ नगर्नुहोस्, किनभने 10 वर्षे जनयुद्धले परिकल्पना गरेको के थियो, जनताले तपाईहरूबाट आशा गरेको के थियो। नेकपा एमालेको नेतृत्व पंक्तिले पनि गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, तपाईहरूले के के गल्ती गर्नुभयो, तपाईहरूको उद्योग के हो, तपाईहरूको व्यवसाय के हो, तपाईहरूको जागिर के हो, तपाईहरूको सम्पत्ति कहाँबाट कसरी चुलियो, यसको जवाब तपाईहरू आफै ऐनाको अगाडि उभिनुहोस्, आफ्नो अनुहार हेर्नुहोस्, आफैलाई सोध्नुहोस्, म यति सम्पन्न कसरी भएँ, म यति धनाढ्य कसरी भएँ, मेरो आम्दानीको स्रोत के हो, कहाँबाट जोडियो यो सम्पत्ति? यो सबै बिचौलियाको उपहार होइन र? बिचौलियाहरूको स्वार्थमा नेकपा एमालेका नेताहरूले पनि काम गर्नुभयो, नेकपा माओवादी केन्द्रका नेताहरूले पनि काम गर्नुभयो। नेपाली काङ्ग्रेसको त राजनीतिक आदर्शै त्यही हो। उनीहरूको राजनीतिक आदर्श भनेको जति सकिन्छ पुँजी कुम्ल्याऊ, सम्पत्ति जम्मा गर। त्यो देखियो त, शेरबहादुर देउवाजीको घरमा आगो लाग्दाखेरि 3वटा कोठामा 2 थरी विदेशी मुद्रा र 1 थरी नेपाली मुद्राका नोटका बन्डल, बोराका बोरा जलेर खरानी भएको अवस्थामा देखियो। प्रमाणको रूपमा उहाँहरूको खेल पुँजीको खेल हो भन्ने कुरा सबैले बुझेको कुरा हो। नेपाली काङ्ग्रेसको कुनै पनि नेताले किन भ्रष्टाचार गर्यो भनेर प्रश्न उठाइँदैन दर्शकवृन्द, किनभने उही एउटा किंवदन्ती छ नि, सुँगुरले फोहोरमा आफ्नो मुख किन गिजोल्यो प्रश्न उठ्दैन। जब खसी बोकाले फोहोरमा मुख गिजोल्न पुग्छ त्यति बेला प्रश्न उठ्छ। फोहोर भन्नाले मानव मल भन्नुहोस् न, मानव मलमा पनि सुँगुरले त मुख गिजोल्छ। त्यही हो नेपाली काङ्ग्रेसको चरित्र। जस्तो सुकै कुकर्म गरेर भए पनि पुँजी आर्जन गर, सम्पत्ति कुम्ल्याऊ, सम्पत्ति कमाऊ, मोजमस्ती गर। नेपाली काङ्ग्रेसका कतिपय नेताहरू भन्ने गर्नुहुन्छ नि पटक पटक भाषण गर्दाखेरि, उद्योगहरू किन बेचियो? नेपाली जनतामा चप्पल लगाउने क्षमता छैन, चप्पलै लगाउने क्षमता नेपाली जनतामा छैन भने जुत्ता कारखाना किन चाहियो? नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बोल्नु भएको थियो एकपटक, सम्झना गर्नुहोस् तपाईँहरू। अर्का महामन्त्री गगन थापाले के बोल्नु भएको थियो? नेपाली काङ्ग्रेस पार्टी भनेको जमिनदारहरूको पार्टी हो, घोडा चढ्नेहरूको पार्टी हो, यो पार्टी मजदुरहरूको पार्टी होइन, यो पार्टी गरिबहरूको पार्टी होइन, यो पार्टी किसानहरूको पार्टी होइन, गगन थापाले बोल्नु भएको थियो यसरी। जबकि नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले गगन थापा र विश्वप्रकाश शर्माले बोलेको भन्दा ठिक विपरीत बोल्ने गर्नुहुन्थ्यो। जबसम्म ग्रामीण किसानहरूको उन्नति हुन सक्दैन तबसम्म नेपालको गाउँले परिवेशको विकास हुन सक्दैन, ग्रामीण जनताको विकास हुन सक्दैन, र जबसम्म ग्रामीण जनताको विकास हुन सक्दैन तबसम्म देशको विकास हुन सक्दैन। यो बीपी कोइरालाले बोलेको शब्द त अहिले पनि सुन्न सकिन्छ नि। त त्यही बीपी कोइरालाले बोलेको शब्द अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले बोल्न सक्दैनन्, सभापतिले बोल्न सक्दैनन्, कुनै पनि नेताहरूबाट बीपी कोइरालाको यो आदर्शमय सन्देश पछ्याउने गन्तव्य देखिन्छ त दर्शकवृन्द? देखिँदैन। त्यसकारण बाटो बिराइरहेका छन्। नेपाली काङ्ग्रेसले गन्तव्य बिर्सिरहेको छ, नेकपा एमाले गन्तव्य बिर्सिरहेको छ। नेकपा एमालेको गन्तव्य के हो? गन्तव्य त समाजवाद हो। यदि गन्तव्य समाजवाद हो भन्ने ठानेर त्यो गन्तव्यलाई पछ्याउन खोज्ने हो भने त्यो पार्टीको नेतृत्व पंक्तिले किन सम्पत्ति थुपार्छ, किन निजी सम्पत्तिमा मात्र लोभ देखाउँछ, किन निजी सम्पत्तिमा लोभ देखाएर विचलित बाटोतर्फ अगाडि जान खोज्छ आफ्नो राजनीतिक आदर्श विपरीत? त्यही बाटो नेकपा माओवादी केन्द्रको नेतृत्व पंक्तिले किन पछ्याउँछ? किन संविधानको प्रस्तावनाले परिकल्पना गरेको बाटो र संविधानका मैले पटक पटक चर्चा गरेको छु, धारा 31 देखि संविधानको धारा 42 सम्म समाजवादका प्रस्थान बिन्दुहरू त त्यही छन्। ती धारा 31 देखि धारा 42 सम्मका प्रावधानहरूलाई हामीले कार्यान्वयन गर्न खोज्ने हो भने समाजवाद कुन चराको नाम हो भनेर हामीले खोजी गर्नै पर्दैन। समाजवादको सुगन्ध त्यहीँबाट आउँछ। शिक्षा, स्वास्थ्य, रोजगारी, गाँसबास, कपास, बालबालिका, वृद्ध, महिला, अपाङ्ग सबै त्यसैमा छ, यही धारामा समेटिएको छ। तर यहाँ के भयो त? लुटेरावाद, बिचौलियावाद, स्वार्थ त्यतैतिर गयो। भ्रष्टाचारीलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, अनि दुई तिहाई बहुमत भएपछि हामीलाई कसैले के लछार्न सक्छ? यो प्रवृत्तिका साथ अगाडि बढ्दाखेरिको दुर्घटना हो। तथापि अहिलेको अन्तरिम सरकारले पाएको जेन्जीहरूको म्यान्डेट भ्रष्टाचारीहरूको सम्पत्ति राज्यले कब्जा गर्ने, राज्यको स्वामित्वमा ल्याउने, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा तान्ने। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्री सुशीला कार्कीबाट देशवासीका नाममा भएको सम्बोधनको भोलिपल्टै अथवा आज हिजो सुशीला कार्कीको सम्बोधन आएको थियो। आज गृहमन्त्रीले सीआईबीलाई गएर भ्रष्टाचारीहरूलाई अलि कडाइका साथ कानुनी दायरामा तान्नु पर्यो भनेर पहिलो चरणमै नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न निर्देशन दिनुभएको कुरो जानकारीमा आएको छ। दर्शकवृन्द, यसले आशा जगाएको छ र ठुलै पार्टीहरूका ठुलै नेताहरू पनि, जसलाई ठुला माछा ठुला माछा भन्दै आइएको थियो, ठुला माछाहरू पनि अब प्रहरीको कब्जामा, सीआईबीको कब्जामा पर्नुपर्ने परिस्थिति विकास भइरहेको छ। जेनजीका भाइ बहिनीहरूले उठाएका सडकबाट जो सशक्त आवाज हो, यो आवाजले सम्बोधन पाउला कि भनेर आशा गर्ने ठाउँ पलाएको छ। दर्शकवृन्द, आशा गरौँ, भरोसा गरौँ, निराश बनाउने काम अन्तरिम सरकारले पक्कै पनि गर्ने छैन र संसदीय निर्वाचन भइसकेपछि अब आउने सांसदहरूले यो जेनजीको आन्दोलनबाट निकै राम्रो शिक्षा ग्रहण गर्न सक्ने पनि आशा पलाएको छ। यो परिस्थिति भोलि फेरि विकास नहोला भन्न सकिँदैन। फेरि पनि राजनीतिक पार्टीका नेताहरूको विगतकै जस्तो क्रियाकलाप भइरह्यो भने फेरि पनि जेनजी वा अर्को कुनै आवरणमा आन्दोलनका गतिविधिहरू सडकमा नहोलान् भन्न सकिँदैन। जति सुकै शक्तिशाली निर्वाचित प्रधानमन्त्रीलाई पनि सडकमा पछार्न सक्ने जनताको तागत हुने रहेछ भन्ने कुरा सबै राजनीतिक पार्टीका नेताहरूले बुझ्न जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।